हेलो एन्ड नमस्ते सबैजनालाई, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै फाइन छु। आज न्यू डे फेरि न्यू भ्लग लिएर आइसकिसकेँ, जोडिनु सकेँ। हिजोको भ्लगमा पनि भने जस्तो भ्यू चाहिँ आएन, अनि आजकोमा चाहिँ आउँछ होला भन्ने आशा गरेको छु होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, अनि मेरो पुरानै सब्सक्राइबरहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला है त। आज चाहिँ हामी मचान बनाउँदैछु, हेर्न सक्नुहुन्छ गाइज। बाजे त्यहाँ किला ल्याउनु जाँदैछ, म यहाँ गाड्दैछु, किला गाडिँदैछ। अब यहाँनिर मामा र माइजू पनि हुनुहुन्छ। मामा भनेको अब चिन्नुहुन्छ, माङमुङ मामा माइजूको भाइ हो क्या, अनि माइजूको भाइलाई नि मामै भनिन्छ। अनि आज चाहिँ हामी यसो यहाँनिर इस्कुसको लागि मचान बनाउँछ, मचान भन्छ हजुरहरू सबलाई थाहै छ है। ओके हजुरहरूलाई एकछिन पछि भेट्छ है त गाइज। काट्न थाल्नु भइहाल्यो बाजेले, हेर्नु यति बुढो भएर नि काम गर्नुहुन्छ होइन। बाजेको लागि भयो भने एउटा सेयर चाहिँ गरिदिनु होला यो भिडियो। हेर्नु त कति दुःख गर्नुहुन्छ। फाइनली गाइज हामी चाहिँ बाँसको भाटा ल्याउनु जाँदैछौँ अहिले। यहाँ पछाडि मामा र म, ल मामा ल हेलो हेलो भनिदिनु न। मामा हो है, आज आएको छ माथिबाट। म पनि बिहान गएको थिएँ, हिजो एउटा भ्लग बनायौँ अनि बेलुकाखेरि गएको हामी नै। अनि त्यहाँबाट यहाँनिर बाँसको भाटा ल्याउनु आएको हामी चाहिँ। सानो सानो ल्यायो भन्नुहुँदै थियो, सानो सानै लानुपर्छ होला यो एउटा होला। अनि यहाँ माथि दुइटा रहेछ, निकालिदिइराख्नु पऱ्यो त्यो पनि। ओके गाइज हजुरहरूलाई एकछिनमा भेटौँ। हेर्नु सक्नुहुन्छ आजको वेदर भनेको यस्तै छ, ठिक्क खुल्ला भइरहेको छ, गर्मी गर्मी शीतल शीतलै भनौँ न। ल त गाइज अहिले एकछिनमा भेट्छु हजुरहरूलाई, सपोर्ट गर्दै गर्नु होला। फाइनली साथीहरू हामी चाहिँ बाँस बोक्दैछौँ, हेर्नु सक्नुहुन्छ है। अहिले चाहिँ यस्तो बिजोग भइरहेको छ गाइज, एउटै बाँसलाई दुईजनाले बोकिराखेको छ, हेर्नु सक्नुहुन्छ है। ए हत्तु भयो गाइज। ल त है अहिले चाहिँ हाम्रो त्यस्तै 3:30 3:45हरू भइसक्यो। अनि अब एकछिनमा भेट्छु हजुरहरूलाई होइन, परको पनि देखाउँ न त होइन के कस्तो हो भनेर। ओके अब पर पुगेर भेटौँ है त गाइज। हेर्न सक्नुहुन्छ गाइज यति भर्खर बनाइँदैछ, यहाँ बाँसहरू छ माथि लाउनु लागि लिएको भर्खर यही हो। अनि हेर्न सक्नुहुन्छ है त आजको भ्यू भनेको त्यस्तै छ, वेदर पनि ठिक ठिकै छ भनौँ। भर्खर घाम पनि यहीँ पुग्दैछ होइन। अनि बर्खा लाग्ला जस्तो हुँदैछ अब चाहिँ बल्ल है। अनि सो हेर्न सक्नुहुन्छ अहिलेको हाम्रोतिरको ठाउँहरू चाहिँ यस्तै भइरहेको छ, सुक्खा सबैलाई उडासे लाग्दो भइरहेको छ है। पानी नपुगेर अलैँचीलाई पानी हालिँदैछ यता परतिर, हेर्न सक्नुहुन्छ। बाजे काम गर्नुहुँदैछ है यहाँनिर। ल त हजुरहरूलाई अब एकछिनपछि भेटौँ भन्छु नि त, घरै पुगेर भेट्छु। अनि लास्टमा मचान बनाएको अनि देखाउँछु है त म हजुरहरूलाई। ए साथीहरू अहिले चाहिँ म चाहिँ घरतिर छु यसो है। अनि अहिले म खाजा खान आएको थिएँ, त्यहीँ हुनुहुन्छ मामा चाहिँ। मामा जाउँ अब हामी चाहिँ जान लागेको छौँ फेरि यहाँ माथि मचान बनाउन है। माथि गएर भेटौँला है त, माथि गएर भन्दा नि त्यहाँनिरबाट देखाउँछु म यहाँबाट है त। फाइनली साथीहरू अहिले चाहिँ हामीले बाँधिसक्यो यति नै। अनि आज चाहिँ बाँध्ने नभएको कारणले गर्दा कुन चाहिँ हो भाउ उयो रहेछ। फाइनल गाइज अहिले चाहिँ हामीले यो बाँधिसक्यो। अनि आज चाहिँ बाँध्ने नभएर यति मात्रै बाँध्यो, अब भोलि बाँध्छौँ। यहाँ मामा छ है, अनि त्यहाँ बाजे। अनि अहिले चाहिँ घाम पनि डाँडामा पुग्न लाग्यो। अब अहिले चाहिँ हाम्रो त्यस्तै 4 4:30 हुन लागेको छ गाइज। अनि सो आजको भ्लग चाहिँ यति नै बनाउँछु होला सायद म। अनि आजको भ्लगको इन्ड पनि दिन्छु होला सायद यतिमै। सक्नुहुन्छ चराहरू पनि कराउन थालिसक्यो है, रात परिसक्यो अहिले। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बाजेले लास्ट बाँध्नु हुँदैछ क्या त्यो। ओके ए साथीहरू आजको भ्लग भनेको यति नै हो। अब फेरि भोलिको भ्लगमा भेट्छु हजुरहरूसँग। अनि आजको भ्लगमा यति नै थियो। हिजोको भ्लगमा पनि भने जस्तो भ्यू चाहिँ आएन गाइज, त्यही भएर म चाहिँ अलिकति नाराजै छु भनौँ न होइन। अनि तपाईँहरूले।